दार्जीलिङका विभिन्न गैर सरकारी संस्था, स्क्याभेन्जर लगायत अन्य संघ संस्थाहरू मिलेर प्लास्टिक मुक्त वातावरण निर्माणका निम्ति लागि परिरहेका छन्। यसै क्रममा आज दार्जीलिङको सिञ्चेल धाम अनि धाम परिसरको जंगलहरूमा पनि लिपिस्टिक, रबर ब्याण्ड लगायत अन्य अजैविक सरसामानहरू चढ़ाइएको अनि फ्याँकिएको भेट्टाइयो, जसले पर्यावरणमा हानि पुग्ने प्रबल सम्भावना रहेको भन्दै संस्थाको तर्फबाट यसरी बताएका छन्।
सिंहदेवी स्थान कमिटीको सचिव अनि मसँगै साथमै हाम्रो कोअर्डिनेटर सचिन थापा, यहाँनिर कोषाध्यक्ष हाम्रो विजय गुरुङ अनि हाम्रा यहाँनिर चिफ एडभाइजर गोपाल छेत्री वा हाम्रो सदस्य हुनुहुन्छ ज्ञानेन्द्र प्रधानज्यू र उहाँ एनजिओबाट हुनुहुन्छ,
म चाहिँ स्क्याभेन्जर ग्रुपबाट म कमलेश राई प्रधान, म डब्लुडब्लुएफबाट दिपेन्द्र।
स्क्याभेन्जरबाट उहाँ सर
म उत्सव है, म टिईडीबाट हुँ। मसँग यहाँ प्रिटिस हुनुहुन्छ टिईडीको।
बाट चाहिँ हामी यो गत वर्ष 2019 देखिको नै उहाँको जुन चाहिँ प्रयासमा चाहिँ यहाँनिर प्लास्टिक मुक्त बनाउने एउटा मन्दिरको जुन चाहिँ उहाँले सोचेर गर्नु पाइला चाल्नु भएको थियो, त्यसले गर्दाखेरि हामी बिचमा धेरै ग्याप भयौँ, किनभने जुन चाहिँ पेन्डेमिक, जुन चाहिँ कोभिड-19 पेन्डेमिक कारणले गर्दा हामी रोक्यौँ। अनि त्यसमा हिजो अस्ति मात्र केही सामान्य भएपछि 5 तारिक डिसेम्बरको दिनमा उहाँहरू र हामी कमिटी माझमा एउटा मिटिङ बसेर, सभा बसेर त्यो निर्णय लियौँ कि त्यो निर्णयमा चाहिँ यो मन्दिर पनि अरू मन्दिरहरू जस्तै कतिवटा मन्दिरहरू छ, त्यो मन्दिरहरू जस्तै प्लास्टिक मुक्त मन्दिर बनाउने हामी निर्णयमा गयौँ। र त्यसमा सबै भक्तजनहरूलाई यही नै निवेदन गर्न चाहन्छौँ कि हाम्रो पनि मन्दिर अरू साउथको मन्दिरहरू, ठुल्ठुलो मन्दिरहरू जस्तै यस्तो प्लास्टिक मुक्त मन्दिर बनाउने हामी निर्णय गरेको छौँ। यसमा सर्वप्रथम त हाम्रो भक्तजनहरूलाई अब जुन चाहिँ चढाइन्थ्यो, श्रद्धा भक्तिले चढाइन्थ्यो, त्यो अब हामीले चढाउनु पाउनु हुँदैन, नपाउने रहेछ भनेर तपाईँहरू त्राइस नहुनिदिनुहोस्। त्यसको लागि यो प्लास्टिक
हामी चाहिँ यहाँ विशेष गरी है मे 26 मेको दिन चाहिँ हामी 12वटा माउन्टेन स्टेट्स है इन्डियाको 12वटा माउन्टेन रिजनको स्टेट्समा हाम्रो वेस्ट बेङ्गल पर्छ। वेस्ट बेङ्गलको पनि हामी दार्जिलिङ परेको हुनाले त्यो दिन चाहिँ हामीले सफाइ अभियान चलाउँछौँ, विशेष गरी प्लास्टिक मुक्तलाई लिएर। हामीले त्यस समयमा 2018देखि सुरु गरेको थियौँ। अनि 2018मा चाहिँ टाइगर हिलको तल्लो भाग सफा गरेको थियौँ है। 2019मा चाहिँ हामी त्यस दिन यो सिङचेल यो एरियाको माथिल्लो एरिया सफा गर्दा चाहिँ हामीले यस्तो चढाउने चिजहरू सफा गर्दा भेट्यौँ। अनि हामीले त्यसलाई उता फ्याँक्नु पनि सकेनौँ यसलाई, किनभने भक्तहरूले चढाएको भनेर यसलाई यसरी जङ्गलमा डिस्पोज चाहिँ गरिएकै छ, अझै पनि छ। अब यसलाई उठाएर पनि लानु सक्दैन किनभने आधी जति पुरिएकै छ। तर पुरिएर चाहिँ कतिको ड्यामेज गरेको छ त्यो चाहिँ हामीले फिल गर्नु सक्छौँ है। अब त्यो देख्दा चाहिँ हामीले चाहिँ एउटा पहल सुरु गऱ्यौँ कि अब चाहिँ हाम्रो सिङचेल एरियालाई पनि प्लास्टिक मुक्त मन्दिर बनाउने एउटा हाम्रो प्रयास राखौँ भनेर। अनि यसमा उहाँहरू सिङचेल कमिटीकोहरू हाम्रो डिफ्रेन्ट एनजिओहरूले पनि साथ चाहिँ दिनुभयो है। तर बिचमा यस्तै कारणले गर्दा झन्डै यसलाई तन्केर एक वर्ष जस्तै ग्याप भयो, त्यही माथि अहिले कोभिडले गर्दा झन् साह्रो ग्याप भयो है। अब यसमा चाहिँ तपाईँहरूले चढावा देख्नुहुन्छ है। यो सबै चाहिँ यो हाम्रो ट्रेडिसनमा पनि होइन जस्तो लाग्छ, अनि यो चिज यहाँको पनि होइन है। ट्रेडिसनमा हो भने पाउडरहरू कहिले पनि चढाएन हाम्रो बाजे बोजूहरूले, हाम्रो पुर्खाहरूले कहिले पनि यसरी powder, Cutex, लिपस्टिक, nail polish है, यस्तो रबर ब्यान्डहरू कहिले पनि चढाएको छैन अहिलेसम्म। हिस्ट्री हेर्नुभयो भने हाम्रो पुर्खाहरूले थाक्रो है, त्यो कपाल कोर्ने त्यो दुईपट्टि दाँत भएको है, त्यो जुम्रा झार्ने जस्तो काङ्ग्यो, अनि लाछा, त्यो पनि 100% कटनको लाछाहरू भयो, सुपारीहरू भयो, जुन चाहिँ कुने पानको पत्ता भयो, यो सबै चढाउनुहुन्थ्यो। यो सबै बाँकी ऐना चाहिँ ऐना चढाउनुहुन्थ्यो है। अनि तर यहाँ चाहिँ ऐना पनि प्लास्टिकमा।
जुन चाहिँ आज जिरो वेस्टको प्लेटफर्ममा यो एउटा कुनै संस्था होइन है, यो सबैजनाको एउटा यो प्लेटफर्म मात्रै हो जहाँ कि हामी सबैजना एनजिओजहरू मिलेर, जस्तो स्क्याभेन्जर्सहरू भयो, टिडी भयो, एट्री भयो, डिएलआर प्रेरणाहरू भयो है, यो चाहिँ 12वटा माउन्टेन स्टेट्सहरूमा छ है। अन्त सबैजनाले भएर अहिले हामी चाहिँ अलिकति प्लास्टिकको जुन चाहिँ यो इन्भाइरोमेन्टलाई क्षति गर्दैछ त्यसको लागि अलिकति हामी काम गरिरहेको छौँ है। अन्त आज जुन चाहिँ यो मैला भन्नु भन्दाखेरि पनि मानिसहरूले चढाउनु भएको जति पनि सामानहरू छ त्यसरी पाराले 6 महिनामा मात्रै यति भएको देख्दाखेरि मलाई पनि अलिकति हरे उयस लागेर आयो है, अचम्भित भएर आएँ, यति साह्रो मैला चाहिँ यहाँ थुप्रेको रहेछ है। अब यसको समाधान कसरी गर्नुपर्ने भनेर यसो विचार गर्दा चाहिँ अब यो चाहिँ जति पनि अघि हाम्रो कमलेश म्यामले जति पनि भन्नुभयो है, त्यो जति पनि हामीले अहिले देख्दैछौँ सबै प्लास्टिकै मात्रै रहेछ। अन्तखेरि यो प्लास्टिकको समाधान चाहिँ कसरी गर्नुपर्ने, के गर्नुपर्ने, अब सबैजना हामी एनजिओजहरू भएर, मन्दिर कमिटीकोहरू भएर, सबैजना भएर, हामी मात्रै नभएर अलिकति गभर्मेन्टकोहरू पनि, जस्तो फरेस्ट डिपार्टमेन्टको हुनुहुन्छ है, टुरिज्मको डिपार्टमेन्टको पनि यो डल्लै एरियाहरू टुरिज्म डिपार्टमेन्टमा पनि पर्नेछ, अन्त फरेस्ट डिपार्टमेन्टकोहरू पनि पर्दैछ, उहाँहरूलाई पनि सबैलाई एकजुटलाई लाएर चाहिँ अब यसको समाधान चाहिँ कसरी गर्नुपर्ने, के गर्नुपर्ने भनेर उहाँहरूसँग पनि बातचित मार्नेछौँ हामी है, यो फर्दरको प्रोसेसमा चाहिँ। भन्दै तपाईँहरूलाई सबैजनालाई, भक्तहरूलाई पनि सबैजनालाई म बिन्ती गर्न चाहन्छु कि अबदेखिको तपाईँहरूले यसरी प्लास्टिकमा सामानहरू ल्याएर चाहिँ तपाईँहरू काइन्डली यता सिञ्चेल मन्दिरमा नआउनुहोस्।